राष्ट्रिय अखण्डतालाई सर्वोपरि ठानी अक्षुण्ण राख्न र राष्ट्रको गौरवमय संस्कृतिको जगेर्ना गर्नु आम नागरिकको जिम्मेवारी हो। पुर्खाको अस्तित्व जोगाउँदै ऐतिहासिक, प्रभावशाली, राष्ट्रभक्त, राष्ट्रप्रेमी, वीर योद्धा जस्ता महान व्यक्तिको सही र महत्त्वपूर्ण पहिचान राख्नुपर्छ। त्यही भएर हिजोको कामको आज महत्त्व हुने हो। भोलिका दिनमा अझ बढी खाँचो हुने हुँदा त्यसलाई अमर बनाइराख्न जसरी छ राष्ट्रका त्यस्ता विभूतिको अनुसरण र अनुकरण गर्नु आवश्यक छ। ती दुर्लभ तथा वैभवशाली व्यक्तिहरूलाई पाउन कठिन छ। आजका ज्ञानवीर, दानवीर तथा शुभचिन्तकले खोजी र जगेर्ना नगरे लोप हुँदै जाने निश्चित छ। ती व्यक्तिहरूले आफ्नो कर्म, बुद्धि, वीरताको योगदान राष्ट्रलाई छाडी गएका छन्। त्यसलाई हामीले सधैँका लागि सबैका सामु नासोको रूपमा राष्ट्रियताको गौरव बनाउनुपर्छ। भावी पुस्ताका लागि जोगाइराख्नु हाम्रो कर्तव्य हो। इतिहास हेरेर आज काम गर्ने र भोलिको पुस्तालाई हस्तान्तरण गर्नुपर्ने सर्वमान्य सिद्धान्तलाई बिर्सनु हुँदैन। सामाजिक मान्यतासहित राष्ट्रलाई सही बाटोमा डोहोर्याउने अग्रपंक्तिमा लाग्नुपर्छ। आज विश्वमा त्यस्ता व्यक्ति प्रभावशाली व्यक्तिको उदाहरणका रूपमा लिइन्छन् र इतिहासको पानामा मात्र नभई सबैले दैनिक द्रव्य दृष्टिमा पर्ने गरी प्रतिस्थापन गरिएका छन्। अमेरिकाका अब्राहम लिङ्कन, भारतका महात्मा गान्धी र नेपालका पृथ्वीनारायण शाह आदि त्यस्ता महापुरुष हुन्। अग्रपंक्तिमा आएका र पछि आउने सम्भावना भएका राष्ट्रिय व्यक्तिलाई समयमै पहिचान र खोजी गरी संरक्षित गर्न सबैलाई सूचित गर्नुपर्छ। नेपालमा विकास र परिवर्तनका इतिहास छन्। समयसँगै परिवर्तन र विकास नभएको होइन। त्यसका लागि राष्ट्र निर्माण, राष्ट्र रक्षा, राष्ट्रियता, अखण्डताको रक्षाका खातिर ज्यानको आहुति दिने व्यक्ति जहाँ जन्मिए पनि इतिहासको पानामा अमर र अजर छन्। त्यस्ता वीर वीराङ्गना शताब्दीसम्म जीवित रहने काम हामीले गर्नुपर्छ। देशको लागि मरिमेट्ने मूर्धन्य व्यक्तिको इतिहास लेखन र उनीहरूको योगदान स्पष्ट देखिने गरी जोगाउन सकेनौँ भने ती व्यक्तिहरूलाई आगामी पुस्ताले चिन्ने छैनन्। त्यो सँगै हाम्रो अस्तित्व समेत रहने छैन। त्यस्ता दुर्लभ व्यक्तिहरूलाई अलङ्कारको रूपमा स्थायित्व दिई अमर बनाउनु आवश्यक छ। नेपालको सन्दर्भमा यो झन महत्त्वपूर्ण छ। नेपाल राष्ट्र एकीकरण गर्न, जोगाउन, संरक्षण गर्न, विखण्डनबाट रोक्न राजा, सरकार र जनता सबैले प्रयास गरेको कुरा इतिहास साँची छ। आधुनिक नेपालका निर्माणका सुरुवात शाह वंशबाट नै भएको थियो। पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म सीमा पुर्याउन नेपाली वीर वीराङ्गनाहरूको अथक प्रयास र योगदानले सम्भव भएको हो। योगदान गर्ने व्यक्ति विरलै पाइन्छन्। ती व्यक्तिहरूमध्ये उल्लेखनीय छन् बडाकाजी अमरसिह थापा। अमरसिह थापाले आफूलाई इमान्दार, कुशल, साहसी, निर्भीक योद्धा, वीर पुरुषको रूपमा नेपालको मात्र नभई विश्व सामु स्थापित गराएका छन्। उनलाई किताबी पानामा मात्र सीमित गर्दा इतिहासकार र इतिहासका अध्येताले मात्र जानकारी पाउनेछन्। उनले गरेका कामको प्रतिफल त सबै वर्ग र तबकाका जनताले देखेका र पाएका छन्। तर त्यो कुरा सबैका नजरमा हुने गरी इतिहासको इतिहास राख्नुपर्ने आवश्यकता छ। यी कुरा आज ओझेलमा पर्दै गएका छन्। राष्ट्रिय विभूति राष्ट्रको चासो र सरकारसँग जोडिएको विषय भएकाले राष्ट्रले कुनै राष्ट्रिय विभूति राष्ट्रको चासो र सरकारसँग जोडिएको विषय भएकाले राष्ट्रले कुनै पनि हालतमा यस्ता विभूतिलाई बिर्सनु हुँदैन। पढ्ने इतिहासभन्दा देखिने इतिहास आजको आवश्यकता भएको कुरा राष्ट्रिय विभूतिले नै बनाएर बनाउन लगाएका किल्ला, गढी, मठ, मन्दिर, देवल, सतल आदिबाट स्पष्ट हुन्छ। उनको अवसानपछि त्यस्ता देखिने इतिहास बडाकाजी अमरसिह थापाको राष्ट्रियता झल्किने गरी शालिग स्थापना गर्नु गराउनु पनि आवश्यकता ठानिएको छ। अमरसिह थापा मात्र होइन, देश र जनताको लागि मरिमेट्ने जो पनि यस्ता मान्यताको श्रेणीमा पर्नु पर्दछ। अमरसिह थापा पिता उराबाग भीमसिंह थापा र माता उमादेवी थापाको माहिलो छोराका रूपमा विक्रम सम्वत 1808 साल साउन 12 गते तनहुँ बतनचोकमा जन्म भई 1873मा गोसाईकुण्डको हिमालयतिर नै ब्रह्मलीन भए। त्यस्ता वीर योद्धाको मरणका बारेमा राष्ट्रको चासो भने कमै देखिन्छ। उनका बाबुको नेपाल एकीकरणका समयमा पलाञ्चोकमा जेठी तरबार गर्दा वीरगति प्राप्त भएको थियो। बाबुको अवसानका समयमा अमरसिंह 8 वर्षका थिए। बाबुको मृत्यु र देश एकीकरणमा होमिएका राजा र वीर वीराङ्गनाहरूको प्रयासमा 22 र 24 राज्यको एकीकरणबारे उनले आवश्यक जानकारी लिइसकेका थिए। आफ्नो बाबुको मृत्युपछि 8 वर्षको उमेरदेखि नै सैनिक तालिम प्राप्त गर्ने जन्मजात देश र जनताका लागि मरिमेट्ने सिपाही अमरसिह थापा हुन्। तिनलाई हामीले राष्ट्रिय विभूतिको रूपमा पाएका छौँ र जो आजसम्म अमर छन्। अमरसिंहको नाम र काम नै अमर भएकाले उनी युगौँ अमर नै रहनुपर्छ। अमरसिंह थापा इतिहास बनाउन मात्र लागेनन्, इतिहास आफै बन्दैन, राष्ट्रिय विभूति कसैले त्यसै बनाउँदैन। वीरता, इमान्दारिता, देश र जनताप्रतिको विश्वासिलो देशवासी सन्तति समाजको गौरवान्वित हुने काम गरेको देशका भावी सरकारलाई विश्वास र भरोसा लागेर इतिहासको जगेर्ना गर्नु नै राष्ट्रिय विभूतिको नाम दिनु हो। हामीले गर्ने भनेको आउँदा शताब्दीसम्म सबैका नजर र सम्झनामा रहने गरी नाम र कृतिको जानकारी गराउनु हो। एकीकरणको समयमा अमरसिंह थापा जस्ता अन्य योद्धाहरू पनि थिए, सबैले आफ्नो क्षेत्रबाट पनि लडे। अमरसिंह थापाले 17 वर्षको कलिलो उमेरमा नै कान्तिपुर विजय गरेर सरदार पद पाए। उनले अझ बढी जिम्मेवारीपूर्वक कार्य गरी त्यो जिम्मेवारी पूरा गर्न 48 वर्षसम्म राष्ट्रको सेवा गरे। आफ्नो 65 वर्ष गाँठसम्म उनले सारा तन मन देश र जनताप्रति लगाए। उनको अधिकांश जीवन सैनिक सेवामा बित्यो। उनले देश बाहिरका फौजीसँग लड्नु परेको थियो। बाघको छोरो बाघ नै हुन्छ भने झैँ वीरका छोरा वीर र योद्धा नै हुन्छन् भन्ने कुरा अमरसिंहका छोराहरूको देश र जनताप्रतिको कामबाट नै स्पष्ट भएको छ। अमरसिंह थापाका 10 भाइ छोरामध्ये काजी रणध्वजले देश रक्षा र धार्मिक धरोहरका कार्य उत्कृष्ट तरिकाबाट गरेको इतिहासले बताउँछ। इतिहास पुराना कुराको हुन्छ, तर वर्तमानको लागि उदाहरण जहिले पनि ताजा नै हुन्छ। इतिहासकारहरूले इतिहासकारसँग, कविले कविसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। योद्धाको रूपमा चिनिएका अमरसिंह थापा नेपालको एकीकरण लगत्तै अङ्ग्रेजको युद्धमा आफ्नो प्रतिभा देखाउन लाग्नु पर्यो। त्यसो नगरेको भए एकीकरण गरेको नेपाल महत्त्वहीन हुन सक्थ्यो। पहिले एकीकरण नगरेको भए र अमरसिंह थापाले त्यो प्रभावशाली अथवा प्रतिभाशाली योगदान अङ्ग्रेजसँग देखाउन पाउने आशा पनि कम हुन्थ्यो। आधुनिक नेपालको परिकल्पना नै हुने थिएन। आज नयाँ नेपाल भन्ने त कुरै आउने थिएन, आए पनि अर्कै ढङ्गमा हुन्थ्यो होला। त्यसैले राष्ट्रको लागि मरिमेट्ने योद्धालाई राष्ट्र नै अर्कोले लिन र खान खोज्दा सिंहको जस्तो आक्रामक शैलीमा अङ्ग्रेजसँग लडाइँ गर्न तम्सिए। रगत तातेको समयमा अङ्ग्रेजले धन दौलत मान सम्मानको लोभ देखाएर समर्पण गर्न आऊ भनेको पछि कर्मवीर योद्धालाई असह्य भयो। उनले भने, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। नेपाली सेनापतिका रूपमा उनले देखाएको वीरताको कारण नै विभिन्न नाटककारहरूले, कथाकारहरूले कथा आदि मञ्चन गराएर इतिहासलाई अझ दह्रो बनाएका छन्। योद्धाको सङ्गत योद्धासँग नै हुने हुँदा अमरसिंहको पालामा जति टक्कर र ठक्कर खाए पनि वीर योद्धा भक्ति थापा पनि पारिवारिक र व्यवहारिक रूपमा नातामा सम्धि हुन पुगेका थिए। भक्ति थापा 74 वर्षको उमेरमा अमर शहीदका रूपमा इतिहासको पानामा अटाए। वीर बडाकाजी अमरसिंह थापाले देशको लागि विभिन्न जिल्लाका किल्ला, गढ, भन्ज्याङ आदि स्थानमा नै शत्रुलाई रोक्ने काम गरे। यसरी दुश्मनलाई थर्काई फर्काई दिएकाले नै अमरसिंहको वास्तविकता उजागर हुन गएको छ। देश जोगाउन, बनाउन, विदेशी शत्रु भगाउने र देश बचाउने योद्धा वीर बडाकाजी अमरसिंह थापा नेपालमा सधैँ अमर रहिरहनेछन्। यसका लागि सबैले सधैँ लाग्नै पर्छ। ज्यानको बाजी लगाएर देशका लागि लडेका अमरसिंह थापाले भनेका थिए, सिंहका बच्चाहरू आपसमा घारघुर गर्दछन् तर कसैसँग पनि आउँदा दब्दैनन्। यही नै क्षेत्री वीर योद्धाको धर्म र परम्परा पनि हो। देश रक्षाको लागि वीरको जति योगदान छ त्यो भगवान देवीले दिएको सकारात्मक आशिष पनि हो। उनले आफू जुन स्थानमा पुगे त्यहाँ मठ मन्दिर बनाए, देवी देवताको मूर्ति स्थापना गरी प्रतिष्ठा र व्यवस्था गरेकाले उनी धार्मिक आस्थाका धरोहर पनि थिए भन्न सकिन्छ। देशका विभिन्न जिल्ला र किल्ला गढीमा राखिएका देवताका साथै काठमाडौँका विभिन्न स्थानमा बनाएर राखिएका मन्दिरको ठूलो महत्त्व छ। उनले मन्दिर, मठ, पाटी, पौवा, किल्ला, गढी आदि बनाई इतिहास तयार गरेको पाएका छौँ। देश जोगाएर बनाएर वीरताको काम गरेकाले नै तत्कालीन नेपाल सरकारले राष्ट्रिय विभूति जस्तो सम्मानित पदमा उनलाई राखेको हो। उनको नाम र काम अमर रहनेछ र राख्नु पनि पर्दछ। उनको शालिग बनाई राख्न सबैले महत्त्व दिनुपर्छ। इतिहासका ठूला किताब भए पनि त्योभन्दा ठूलो पहिचान र अमर बनाउने देखिने शालिग नै हो। राष्ट्रिय विभूति अमर रहिरहनेछन् हाम्रा राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापा।